लु खास त साथीहरू, यी मैले चाहिँ यति बनाएँ यी।
हेर्नु है, आलुहरू यस्तो छ हाम्रोतिर फलेको। बुढीले पात्ने सम्मको बल हालिराख्नु भएको छ।
म पाँदै। हेलो गाइज, नमस्ते सबैजनालाई। स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि म उपस्थित भइसकेको छु साथीहरू। तपाईँहरूको सामु म चाहिँ रेश्मा राई उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लग लिएर। आशा छ साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको भिडियो चाहिँ म के गर्छु त, कृपया मेरो भिडियोलाई अन्त्यसम्म चाहिँ हेर्न नबिर्सिनु होला अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू, मलाई कोरियन जस्तो देखियो यति भएपछि। ल, म चाहिँ कोरियन लुक्स लिएर के गर्न जाँदैछु त, यस्तो चाहिँ मैले एग्रिकल्चरमा जानेहरूको चाहिँ देखेको थिएँ यस्तो लुक्स चाहिँ। म पनि एग्रिकल्चरतिर उत्रिनु पर्यो साथीहरू।
ओके।
म चाहिँ के गर्न लागेको छु भने तपाईँहरूले मैले यहाँ देखाउँछु। यो लसुनको पत्ता चाहिँ सबै सुकिसक्यो, सुकेर कामै नलाग्ने हुन लागिसक्यो के। अनि यो चाहिँ मैले के गर्छु त भन्दाखेरिमा यसलाई चाहिँ यस्तो गर्छु, टिप्छु, सबै टिप्छु। टिपेर चाहिँ नै यो टिपेर सुकाएर राख्नु पर्यो के साथीहरू। यो यसको पत्ता भोलि पर्सि यो सुकाएर राखेर पछि यो नभएको समयमा चाहिँ खानु मिल्छ अरे के। मलाई पनि यो आइडिया चाहिँ थाहा थिएन, कसलाई थाहा छ मलाई चाहिँ, तर यो आइडिया थाहा थिएन। मलाई चाहिँ मेरो साथीले भनेर मैले यो आइडिया गर्नु लागेको छु है साथीहरू। यसको बास्ना त एकदम हुन्छ नि त, डेन्जर डेन्जर डेन्जर, मतलब मिठो हुन्छ कि यसको बास्ना चाहिँ। लसुन चाहिँ सबै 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 ठाउँमा सबै सब्जीहरूमा मिल्ने हो कि यो चाहिँ। लसुन चाहिँ मलाई चाहिँ लाग्छ सब्जीहरूको राजा नै जस्तो लाग्छ के। लसुन भएन भने चाहिँ, लसुन भएन भने होइन, भएन भने पनि सब्जीहरू त मिठै हुन्छ, तर लसुन भयो भने चाहिँ एकदम टेस्ट आउँछ के, न्यूवाला टेस्ट, मिठोवाला टेस्ट आउँछ। अनि मैले टिपेर यसमा हाल्दैछु साथीहरू। यिनीहरू सबै टिपिदिन्छु पातहरू, अनि यिनीहरूलाई अलिअलि खोस्राउनु पर्यो के। लसुन चाहिँ खासै यसपालि फल्न सकेन साथीहरू, के गर्नु, दुःख मात्रै भयो, दुःख मात्रै भयो, दुःख मात्रै दियो हामीलाई यो लसुनले। यसमा कति मेहनत गरेको छु त मलाई मात्रै थाहा छ नि साथीहरू। मेहनत गरेको छु, कति पानी हालेको छु, कति के के गरेको छु नि, के गर्नु। टाइममा अलिकति टाइममा चाहिँ भएन, यसले तङ्ग दिन सकेन कि, त्यही भएर टाइममा नभएको भएर। अब यसको सब पात टिपेर चाहिँ यसलाई म खत्तम बनाइदिन्छु, खत्तम। अब यो पात त सुकेर केही काम नलाग्ने भइसक्यो। यसलाई टिपेर राखेर पछि काम लाग्छ भने त किन त, होइन त साथीहरू। अनि यो मेरो हात चाहिँ काम गर्ने हात हो, इग्नोर गरिदिनु होला है, किनभने काम गर्ने मान्छेको हात यस्तै हुन्छ, राम्रो चाहिँ हुँदैन। काम गर्ने मान्छेको हात यस्तै हुन्छ है साथीहरू। हेरौँ त, सबै सुकेर गइसक्यो, हेर्नु न, ए के काम लाग्ने लाग्ने अलिक राम्रो राम्रो टाइपको चाहिँ मैले निकालेर राख्नु पर्यो के। मेरो पहिरन देखेर चाहिँ तपाईँहरू छक्क नपर्नु होला, मलाई चाहिँ घामदेखि जोगिनु पर्नेछ साथीहरू। मेरो पहिरन देखेर तपाईँहरू अचम्मित नहुनु होला। घामदेखि जोगियो भने हाम्रो स्किन चाहिँ एकदम सेफ हुन्छ। त्यही भएर सक्नुहुन्छ भने हजुरहरू पनि घामदेखि जोगिनु होला, आफ्नो स्किन चाहिँ जोगाउनु होला। घामले भेट्यो भने चाहिँ स्किन चाहिँ एकदम खतरा खत्तम हुन्छ के। मेरो चाहिँ त्यस्तो हुन्छ, कालो डढेर पुरै उहरू मेलाज्माहरू आउने हुन्छ क्या मेरो चाहिँ स्किनमा। त्यही भएर मैले चाहिँ यतिसम्मको प्रोटेक्ट गरेको है साथीहरू। यसको नाटक ओभर भएछ भनेर चाहिँ नभन्नु होला। मैले घाममा निस्किनु पर्दा चाहिँ प्राय टोपीहरू लगाइराखेको हुन्छु, क्याप अनि ह्याटहरू लगाइराखेको हुन्छु। यो चाहिँ मैले आफ्नो स्किनको प्रोटेक्ट गरेको हो। छ्या साथीहरू हेर्नु त के हो यस्तो सब सुकेर यस्तो भइसक्यो। यो कुरा मलाई अस्ति नै थाहा भएको भए मैले यो काम गरिसक्थेँ साथीहरू, मैले थाहा भएन। अब त यो सुकिहाल्छ भनेर मैले यिनीहरूलाई सब टिप्दैछु। के काम त अब यसको त अब खाने भनेको फल मात्रै हो के, यसको पातको काम छैन। सकेसम्म यसको पात निकाल्नै पर्छ, राम्रो फल दिन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ साथीहरू। यो खानु चाहिँ हामीले अस्तिदेखि नै खाइरहेको छौँ है, यो हरियो पत्ता हुँदै। मैले साथीहरूलाई नि दिइरहेको छु अलिअलि, सम्भव भए जति साथीहरूले खाँदैछन्, अनि अरू चाहिँ सबै हामीले खाएर नै सकिएको है। यस्तरी चाहिँ यस्तो यस्तो सबै टिपेर यस्तो भएको चाहिँ खाएरै हो। अब यो बाँकी रहेको त अब सुकेर जान्छ, सुकेर जानुभन्दा त खाएरै यसलाई ठिक पार्नु छ। लु खास त साथीहरू, यी मैले चाहिँ यति बनाएँ है, यी सबै तक्ले बनाइदिएको तक्ले। यिनीहरूले अब किन चाहियो त, यिनीहरूको भइसकिसक्यो। यी यिनीहरूलाई चाहिँ अब मैले धोएर काटेर सुकाइदिन्छु अनि काम दिन्छ पछि पड्काएर खानलाई। इस यत्रो फलेछ, यी एउटामा चाहिँ यत्रो फल्या छ, कुनै कुनै ठाउँमा चाहिँ फेरि फल्नै लागेको छैन कि साथीहरू। इस के हो यो यस्तो, यो निकालियो भने यसको फलै छैन है, यो गहिरिएर बसेको मात्रै। यसको नि के काम हो, यो छुटाइदिउँ न है। अब म यसले अलिअलि खोर्साउँछु भन्ने लागिरहेछ, तर यो नखोर्साइ पनि हुने रहेछ, अलिअलि खोर्साइदिन्छु। ल साथीहरू, म चाहिँ अब यता खनिदिन्छु यिनीहरूलाई अलिअलि। ए अब त काम नलाग्ने नि भइसकेछ हौ साथीहरू। क्या है ये, देखो न देखो न, नलाग्ने भइसकेछ साथीहरू अब त। गाइज यिनीहरूलाई चाहिँ मैले अलिअलि खोस्राइदिएँ, अलिअलि खनिदिएको छु। चिसै छैन रहेछ के, खनेको चाहिँ देखिँदैन। यिनीहरूको सबै टुप्पाहरू मैले बुद्धु नै बनाइदिएको छु। अब मेरो काम रहेको छ आलु खन्ने, आलु खन्छु है त गाइज।
ओहो, आलुहरू त त्यति साह्रो त फलेन छ, कलिलै भए आलुहरू।
कलिलै छ नि यिनीहरूलाई पानी पुगेन क्या, पानी पुगेन।
पानी सुकिसकेछ यार,
मुसाले यो भित्रभित्र खनेर फेरि हेर्नु न,
सबै त खाइसकेको रहेन रहेछ है। हेर्नु है आलुहरू यस्तो छ हाम्रोतिर फलेको आलुहरू, अलिक कलिलो कलिलै भयो गाइज,
खन्नु नि हौ भन। अब त यता खन्ने बेला त भएकै हो कि, छिटो नै हो।
ढिलो भयो यहाँको मौसम अनुसार अलिक उनै भयो।
मलहरू त ए उनै छ त, डल्लो डल्लै छ।
मस्त लाएर अब यहाँ
कत्रो बिरुवा हौ यो यसको।
यति लामो लामो उहरू फल्छ है। अब मकैको घोगा, मकै रोप्नुपर्छ यहाँ। बुढीले पात्ने सम्मको बल हालिराख्नु भएको छ।
म पाँदै
होइन, पात्न पनि सकिन्छ क्या त्यस्तो हुँदा।
तपाईँ चाहिँ त्यहाँ बसेर पार्नुभयो क्या हो?
अनि धेरै बल लाउँदा पात्न सकिन्छ, अलि बिस्तारै लाउनु।
त्यति साह्रो कमजोर पनि छैन हौ भन, के सोचेको? टाल पऱ्यो भने म लडाइदिन्छु कस्तो कस्तो चिजहरू।
अस्ति त्यस्तै काम गर्दाखेरि प्याट्ट पातेको होइन त्यही भएर।
कहिले कहिले कहिले
हावा हावा गफ नबोल्नु न,
पादे त पादो, हेल्थको लागि राम्रो।
पात्ने भयो।
मैले कहिले चाहिँ पादेँ त्यो चाहिँ भन्नु न।
पाद्नु के नराम्रो चिज हो गाइज भन्नु त?
तपाईँलाई नै थाहा होला।
हेल्थको लागि राम्रो।
जे भए पनि अब हल्ला नगरौँ है, अरूले सुन्छन् है।
दुर्गन्धित चाहिँ पाद्नु हुँदैन। सुन्नुहोस् न त, को छ यहाँ संसारमा नपाद्ने, नहग्ने, नखाने, नमुत्ने को छ?
होइन, तै पनि यो कुरा चाहिँ सुनाउनु हुँदैन के,
सुनाउनै पर्छ यो कुरा त झन्।
सुनाउनु हुँदैन है अरूलाई। यस्तो छ गाई चाहिँ, हेर्नु है,
उसिनेर खानु जस्तो भयो।
खतरा खतरा आलुहरू चाहिँ जस फल्दै हुनुहुन्छ। अलिक पानीको कमी भयो यसपालि भने जस्तो भएन।
घरमा बस्नु पाइएन नि त यसपालि, आफूले बसेर गरे जस्तो हुँदैन। त्यही त नि,
यो तरकारी खानुलाई हो कि अहिलेलाई के को लागि हो?
तरकारी खाने, उसिनेर खाने।
आज यसको त्यो उवाला बनाउनु न बुढी, मलाई चाहिँ त्यो कस्तो मनपर्छ भने यस्तोहरूलाई धेरै
के हौ, तपाईँले पनि देखाउनु न, कस्तो कस्तो हो?
त्यस्तो धेरै सानो बनाउनु पर्दैन। यस्तो चनाहरू लगभग 4 पिस 6 पिस जस्तो बनाएर अनि भुट्ने, अनि पर पर भुटेर चाहिँ
पर पर कसरी अरे?
पर पर भुटेर अनि खोर्सानी अलिक पिरो पिरो बनाएर खानलाई क्या, त्यो पानी धेरै नहालिकन दामी हुन्छ नि।
त्यो त यहाँ सुन्नु कुरो, अर्काले अराउनु भन्ने कुरो मर्नु जति हो। जस्तो इच्छा लाग्छ त्यस्तै बनाएर कि आफू खाने, कि जस्तो बनाइदिन्छ त्यस्तो खानुपर्छ। आफूले भने जस्तै त अरूबाट आश नगर्नु। म त अब बनाउनु त बनाउँछु, कोसिस गर्छु, भने जस्तै त हुन सक्दैन नि त।
हो, म आफै बनाउँछु।
म बनाएर खुवाउँछु त भन्नु छैन। देखाउनु त्यता, देखाउनु। म बनाएर खुवाउँछु त भन्नु छैन, यस्तो यस्तो बनाउनु भन्नुहुन्छ।
खन्नु न पहिला, खन्नु, काम गर्नु के, काम गर,
मलाई तपाईँले अराएको मन पर्दैन के,
श्रम गर नेपाली हो,
मलाई त्यस्तो अराएको मन पर्दैन।
भोकै मर्ने दिन आइसक्यो हो।
त्यही भएर श्रम गर्ने। कस्तो ठुल्ठुलो आयो
फलेको छ ठाउँ ठाउँमा यस्तो राम्रो राम्रो दाना निक्लिरहेको छ। यसपालि अलि पानी पनि कम भयो कि। पुग्छ हौ अबलाई आजलाई।
बुढो। ल तपाईँले आलु दम भन्नुभएको होइन? ल मैले दम
आलुदम चना, आलुदम चना खाइहालौँ दमनी लै भोक लाग्यो मजाले।
लु खानु त कस्तो छ?
खान्छु ल।
तपाईँले आलु दम भन्नुभएको होइन? आलु दम भनेको यस्तै त होला नि। मिठो छ?
दामी छ यार, मिठो। मैले भात पनि थोरै खाने निदो गरेँ नि त, आलु बेसी खानु मन भयो क्या।
खानु खानु ल खानु है।
ल ल ल ल ल।
लु है गाइज, मैले हिजो टिपेको लसुनको पत्ता चाहिँ यी सुकाएर पनि यस्तो भइसक्यो। मैले सुकाइसकेँ गाइज, काटेर पनि सुकेर पनि यस्तो भइसक्यो। अब यसलाई चाहिँ भोलि पर्सि यो के भन्छ, भोलि पर्सि अब हुँदैन नि त यो पत्ताहरू हरियो परियो नभएको बेला दाल के भन्छ दालमा चाहिँ ज्वाइँ झाटेर खानुपर्छ, एकदम मिठो टेस्ट हुने रहेछ है त गाइज। ल गाइज, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट डे न्यू भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। Thanks for watching, bye bye.